परमेश्वरका जनहरू, तपाईहरू सबैलाई जय मसीह छ। यो साँझको प्रार्थनाको समयमा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। तपाईहरूमध्ये धेरैजना प्रार्थनामा जोडिनुहुन्छ र धेरैले प्रार्थनाको विषयहरू पठाउनुहुन्छ, गवाही पनि हामीलाई पठाउनु भएको छ। धेरैजनाको रोगहरू निको भएको छ। अचम्म अचम्म कृतिले परमेश्वरले आश्चर्य काम गर्नुभएको छ तपाईँको जीवनमा। तपाईँ यो प्रार्थनाको समयमा जोडिनु भएको छ। साँच्चै नै तपाईँको जीवनमा आशिष आउनेछ। प्रिय विश्वासीहरू, आजको दिनमा म तपाईँहरूको बीचमा चिन्ताको विषयमा बोल्न चाहन्छु। हामी मध्ये धेरैजना हामी कतिपटक चिन्ता गर्छौँ। धेरैजना हुनुहुन्छ जो जीवनमा फरक फरक कुराको लागि चिन्तित हुनुहुन्छ, चिन्ता गर्नुहुन्छ, एङ्जाइटी उहाँको जीवनमा छ। साँच्चै नै यदि हामी परमेश्वरको वचन फिलिप्पी 4 अध्याय त्यसको 6 पदमा हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। हेर्नुहोस्, परमेश्वरको वचनले हामीलाई सफा रूपमा यहाँ भनेको छ कि कुनै पनि कुरामा चिन्ता नगर। तर हामी मध्ये धेरैजना हामीहरू चिन्ता गर्छौँ, फिक्री गर्छौँ। जीवनमा धेरै कुराको लागि हामी चिन्ता गर्छौँ। कतिजनाहरू आफ्नो छोराछोरीको लागि चिन्तित हुनुहुन्छ, कतिजना आफ्नो स्वास्थ्यको लागि चिन्तित हुनुहुन्छ, कतिजना आफ्नो भविष्यको लागि चिन्तित हुनुहुन्छ। एकजनाले प्रार्थनाको अनुरोध पठाउँदै हुनुहुन्थ्यो कि मलाई धेरै चिन्ता लाग्छ मेरो छोराछोरीको लागि, कहीँ उनीहरू गलत सङ्गतमा नपरुन्, कहीँ उनीहरूको जीवनमा नराम्रो कुरा नहोस्, उनीहरूको भविष्य असल हुन्छ कि हुँदैन, यस्तो धेरै किसिमको चिन्ताहरूको विषयमा प्रार्थनाको विषय पठाउनु भएको थियो। र हामी मध्ये धेरैजना जीवनमा फरक फरक कुराको लागि चिन्तित हुन्छौँ। साँच्चै नै यो बिहानीमा हामी पढ्न सक्छौँ, यो वचनमा लेखेको छ कि कुनै पनि कुरामा चिन्तित नहौ। परमेश्वरले तपाईँलाई आज्ञा दिनुभएको छ कि कुनै पनि कुरामा चिन्तित नहौ। यदि हामी चिन्तित नहुने हो भने हामीले के गर्ने त? अर्को शब्दमा चिन्तालाई हराउने हतियार के हो त? चिन्तालाई हामी कसरी हराउन सक्छौँ? यो बिहानीमा म तपाईँको बीचमा दिन चाहन्छु। चिन्तालाई हराउने हतियार वचनमा अगाडि भनेको छ, तर प्रार्थना गर। चिन्ता नगर, तर प्रार्थना गर। तिमीहरूका निवेदनहरू धन्यवाद साथ। हेर्नुहोस्, यो बिहानीमा म तपाईँलाई यो चिन्तालाई हराउने हतियार बताउँदैछु, त्यो हो धन्यवाद। तपाईँको जीवनमा चिन्ता छ, तपाईँ आफ्नो छोराछोरीको लागि चिन्तित हुनुहुन्छ, कहीँ उनीहरू गलत सङ्गतमा नलागुन्, कहीँ उनीहरूको जीवनमा नराम्रो कुरा नआओस्, त्यो बेलामा तपाईँ चिन्ता नगर्नुहोस्। तर बाइबलले भनेको छ प्रार्थना गर, प्रार्थना गर्नुहोस् परमेश्वरलाई। परमेश्वर, म प्रार्थना गर्दछु मेरो छोराछोरीको भविष्य, मेरो छोराछोरीलाई असल बानी दिनुहोस्, असल तपाईँले जीवन दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। र त्यसपछि भनेको छ धन्यवाद साथ। एकदमै महत्त्वपूर्ण, तपाईँले धन्यवाद दिनुहोस्। यसरी प्रार्थना गर्नुहोस्, परमेश्वर धन्यवाद दिन्छु कि तपाईँले मेरो छोराछोरीलाई असल भविष्य दिनुभएको छ, जे पनि असल कुरा चाहिन्छ तपाईँले दिनुभएको छ भनेर धन्यवादी भएर प्रार्थना गर्नुहोस् र धन्यवाद दिन सुरु गर्नुहोस्। धेरैजना चिन्तित हुनुहुन्छ आफ्नो बिजनेस व्यापारको लागि। त्यस घडीमा बाइबलले के भनेको छ? चिन्ता नगर तर प्रार्थना गर। तपाईँले प्रार्थना गर्नुहोस् परमेश्वर, र धन्यवादको साथमा प्रार्थना गर्नुहोस्। भन्नुहोस्, परमेश्वर धन्यवाद दिन्छु कि तपाईँले मेरो जीवनमा असल काम गर्नुभएको छ, तपाईँले मेरो व्यापारलाई, बिजनेसलाई असल रूपमा अगाडि बढाउँदै हुनुहुन्छ, स्वर्गीय आशिष तपाईँले दिँदै हुनुहुन्छ भनेर प्रार्थना गर्नुहोस्। धेरैजना चिन्तित हुनुहुन्छ, कतिको विवाह भएको छैन, चिन्तित हुनुहुन्छ मेरो विवाह हुन्छ कि हुँदैन, ओ मेरो कहिले पनि विवाह हुँदैन होला, ओ मैले असल श्रीमती पाउन सक्दैन होला अथवा असल श्रीमान पाउन सक्दैन होला, मसँग कसले विवाह गर्छ र चिन्तित हुनुहुन्छ। तर परमेश्वरको वचनले भनेको छ कि हरेक कुरामा चिन्तित होइन, तर हरेक कुरामा प्रार्थना गर, धन्यवाद साथ निवेदन चढाऊ।
भन्नुहोस् तपाईँले जसको विवाह भएको छैन, परमेश्वर म धन्यवाद दिन्छु कि तपाईँले मलाई असल जोडा जुटाउनु भएको छ, तपाईँले मलाई असल श्रीमती, तपाईँले मलाई असल श्रीमान जुटाइसक्नु भएको छ भनेर तपाईँले धन्यवाद दिनुहोस्। धन्यवाद छ परमेश्वर तपाईँले जुटाउनु भएको लागि भनेर यसरी प्रार्थना गर्नुहोस्। त्यो विश्वास हो। विश्वास भनेको के हो? नभएको कुरालाई देख्नु, त्यसको लागि धन्यवाद दिनु। तपाईँले धन्यवाद दिनुहोस्। कतिजना चिन्तित हुनुहुन्छ आफ्नो जीवनको फरक फरक क्षेत्रको लागि। जुन पनि क्षेत्रको लागि तपाईँ चिन्तित हुनुहुन्छ त्यो कुरामा चिन्तित नहुनुहोस्, तर प्रार्थना गर्नुहोस्। त्यो कुराको लागि धन्यवाद दिनुहोस्। भन्नुहोस्, धन्यवाद छ प्रभु कि तपाईँले मेरो जीवनमा काम गरिसक्नु भएको छ। कतिजना रोगी हुनुहुन्छ, तपाईँले प्रार्थना गर्नुहोस् र भन्नुहोस्, परमेश्वर म धन्यवाद दिन्छु कि तपाईँले मलाई निको पारिसक्नु भएको छ। कतिजना रोगी हुनुहुन्छ तर चिन्तित हुनुहुन्छ। तपाईँलाई थाहा छ रोग र चिन्ता भयो भने छिटो तपाईँको मृत्यु हुन्छ। तर रोग छ भने पनि तपाईँले चिन्तित नहुनुहोस्, तर प्रार्थना गर्नुहोस्, धन्यवाद दिनुहोस्, भन्नुहोस् परमेश्वरले मलाई निको पार्नु भएको छ। धन्यवाद छ परमेश्वर, मेरो यो शरीरको जे पनि रोग छ, डाक्टरले असम्भव छ भनेको होला, तर तपाईँले निको पार्नु भएको छ। तपाईँले भन्नुभएको छ कुनै पनि कुरा असम्भव छैन। तपाईँले धन्यवाद दिनुहोस्, धन्यवाद छ भनेर प्रार्थना गर्नुहोस्। हेर्नुहोस् विश्वासीहरू, परमेश्वरको वचनले भनेको छ कि प्रार्थना गर, चिन्ता नगर। जसले पनि प्रार्थना गर्छ, धन्यवाद साथ परमेश्वरलाई प्रार्थना गर्छ, त्यसको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरको वचनले भनेको छ कि कुनै पनि धर्मी व्यक्तिलाई परमेश्वरले छोड्नु हुँदैन, लाजमा पर्न दिनु हुँदैन। तपाईँको बिन्ती परमेश्वरले सुन्नुहुन्छ। चिन्ता नगर्नुहोस्। तपाईँले चिन्ता गरेर आफ्नो एउटा कपाललाई पनि तपाईँ बचाउन सक्नु हुँदैन, एउटा कपाललाई पनि तपाईँले कालो बनाउन सक्नु हुँदैन। तर तपाईँलाई थाहा छ कि चिन्ता गरेर अवश्य पनि सेतो त बनाउन सक्नुहुन्छ। बाइबलमा भनेको छ कि तिमीले आफ्नो जीवनमा एक दिन पनि थप्न सक्दैनौ। प्रिय विश्वासीहरू, तर चिन्ता गर्यो भने हाम्रो जीवनबाट हाम्रो आयु अवश्य कम हुन्छ। परमेश्वरको वचनले भनेको छ प्रार्थना गर, हरेक कुरामा धन्यवाद देऊ, चिन्ता नगर। किन? किनभने चिन्ता गर्नेवाला येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले तपाईँको वास्ता गर्नुहुन्छ, उहाँले तपाईँको फिक्री गर्नुहुन्छ, उहाँले तपाईँलाई चाहिएको कुराहरू जुटाउनुहुन्छ। तपाईँलाई कहिले पनि छोड्नुहुने छैन। तपाईँको लागि उहाँले जुटाउनु हुनेछ, तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँलाई परीक्षाबाट बचाउनु हुनेछ, तपाईँलाई रोगबाट बचाउनु हुनेछ, तपाईँलाई शैतानको बन्धनबाट उहाँले बचाउनु हुनेछ। तर तपाईँले चिन्ता नगर्नुहोस्। हेर्नुहोस्, चिन्ताले शैतानलाई सक्रिय बनाउँछ। जब हाम्रो जीवनमा चिन्ता हुन्छ, त्यसले धेरै किसिमको रोगहरू, धेरै किसिमको डिप्रेसनहरू, धेरै किसिमको नराम्रो कुराहरू हाम्रो जीवनमा आउन थाल्छ। तर प्रार्थना गर्नुहोस्, धन्यवाद दिनुहोस्। धन्यवादले परमेश्वरको कुराहरूलाई हाम्रो जीवनमा सक्रिय बनाउँछ, त्यसले काम गर्न लगाउँछ। रोजाइ तपाईँको हातमा छ। तपाईँले चिन्ता गर्ने कि तपाईँले प्रार्थना गर्ने धन्यवाद साथमा, तपाईँको हातमा रोजाइ छ। चिन्तालाई हराउने हतियार प्रार्थना, धन्यवादको प्रार्थना। यो साँझको समयमा म आशा गर्दछु कि परमेश्वरको वचन अनुसार तपाईँले अवश्य गर्नुहुनेछ र तपाईँको जीवनमा अवश्य तपाईँले परिवर्तन देख्नुहुनेछ। रोगीहरू निको हुनुहुनेछ, समस्यामा भएकाहरू समस्याबाट बाहिर निस्किनुहुनेछ। जो पनि असल कुरा चाहनुहुन्छ उहाँहरूले असल कुरा पाउनुहुनेछ। किन? किनभने तपाईँले धन्यवाद साथ प्रार्थना गर्नुहुनेछ, तर चिन्ता गर्नुहुने छैन। आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस् यदि तपाईँले वचनबाट आशिष पाउनुभएको छ भने आमेन, आमेन, आमेन भनेर घोषणा गर्नुहोस्। र यो पनि घोषणा गर्नुहोस् कि म चिन्ता गर्ने छैन। परमेश्वरले तपाईँलाई आजको साँझको वचनदेखि आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
साँच्चै परमेश्वरको यो शक्तिशाली वचनपछि यतिखेर हामी प्रार्थना गरौँ। आउनुहोस्, आफ्नो हातहरू माथि स्वर्गतिर उचाल्नुहोस् र जसलाई पनि यदि कुनै पनि ठाउँमा समस्या छ, कुनै पनि ठाउँमा शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा रोग छ, त्यो ठाउँमा आफ्नो दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँको निम्ति यो कार्य गर्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यतिखेर हामी तपाईँको समक्ष आउँदछौँ। हामी प्रार्थना गर्छौँ, जो पनि रोगी बिरामी हुनुहुन्छ, आज शरीरमा रोग छ, टाउकोमा समस्या छ, घाँटीमा समस्या छ, शिरको टुप्पोबाट पैतालाको नङसम्म कुनै पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, ख्रिस्ट येशू तपाईँको चङ्गाईको हात हामी लगाउँदछौँ। प्रभु परमेश्वर, तपाईँको छुवाई लगाउनुहोस्। तपाईँ येशू ख्रिस्ट येशूले निको पार्ने परमप्रभु हुनुहुन्छ। प्रार्थना गर्छौँ प्रभु, चङ्गाईको निम्ति घोषणा गर्दछु प्रभु, घोषणा गर्दछु। आज जसको पनि कोख बाँझो छ परमप्रभु, त्यो कोखहरू खुल्नलाई येशू ख्रिस्टको नाउँमा म घोषणा गर्दछु। ख्रिस्ट येशूको चङ्गाई म पठाउँदछु। प्रार्थना गर्दछौँ प्रभु, जसको पनि प्रभु गर्भमा बच्चा छ प्रभु, त्यो गर्भमा भएका बालकहरूलाई तपाईँको सुरक्षा, तपाईँको निगाह, तपाईँको असल स्वास्थ्य दिनुहोस् पिता। प्रार्थना गर्छु जसको घर परिवारमा प्रभु सम्बन्धमा बिगार छ, श्रीमान श्रीमतीको सम्बन्ध, आमा बुवाको सम्बन्ध, छोराछोरीको सम्बन्ध, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज जो पनि आर्थिक समस्यामा हुनुहुन्छ प्रभु, व्यापार व्यवसाय असल छैन, जागिर पाउनु भएको छैन, प्रभु ती आर्थिक समस्याहरूलाई ख्रीष्ट येशूको नाउँमा परमप्रभु तपाईँको छुवाई लगाउँदछौँ। आज डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या भएका व्यक्तिहरू, हताशपनका समस्या भएका व्यक्तिहरू जसले पनि सुन्दै हुनुहुन्छ, प्रभु यीशु ख्रीष्टको नाउँमा उहाँहरूको जीवनमा चङ्गाईको घोषणा गर्दछौँ। जसले पनि घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, घर घडेरी किन्नलाई परमप्रभु उहाँले प्रार्थना गर्नुभएको छ, त्यो घर घडेरीहरू जुट्नलाई र त्यसको निम्ति आर्थिक कुराहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जसका पनि कामहरू रोकिएका छन्, ती रोकिएका कामहरू आज प्रभु जसले पनि सुन्दै हुनुहुन्छ ती कामहरू बन्नेछ। परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। आज जो पनि व्यक्तिको यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस्। प्रार्थना गर्छु गणेश थापाको लागि, प्रभु उहाँको ऋणको समस्या छ, प्रभु यीशु ख्रीष्ट तपाईँले उहाँको आर्थिक समस्यामा छोएर अनुग्रह गरिदिनुहोस्, उहाँको भण्डारमा तपाईँले छोइदिनुहोस्। वन्दना सेवाको लागि प्रार्थना गर्छु, पाइल्सको समस्या छ, तपाईँले छोएर निको पार्नुहोस्। कुसामणि थारूलाई प्रभु तपाईँले चङ्गाई दिनुभएको छ, त्यो घोडालाई तपाईँले छुनुहोस् र उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, निगाह र त्यो परिवारमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु निरु परिवारको लागि, तपाईँले छुनुहोस् र उहाँको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। जुम राईको लागि प्रार्थना गर्छु, उहाँले जुन पनि देशको लागि भिजा ट्राई गर्दै हुनुहुन्छ त्यो भिजा लाग्नलाई तपाईँले सहायता गर्नुहोस्। सुनिताको प्रभु शरीरमा समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा र उहाँको परिवारमा तपाईँको अनुग्रह पठाउनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। रेणुका छेत्रीको लागि प्रार्थना गर्छु, उहाँको फोक्सोमा भएको समस्या जे पनि छ ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। महादेव घतानीको लागि प्रार्थना गर्छौँ, उहाँको त्यो ऋणको समस्या ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। डेभिडको लागि प्रार्थना गर्छु, उहाँलाई किडनीको समस्या छ, उहाँको ढाडमा समस्या छ, येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। प्रार्थना गर्छु रमेशको लागि, उहाँलाई जागिर मिल्नको लागि तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ परमप्रभु योजनाको लागि, उहाँको कानको अपरेसन छ, पुरै त्यो डक्टरको टिमलाई र त्यो अपरेसन गर्ने हरेक हेल्थ पर्सनललाई तपाईँले छोइदिनुहोस् र त्यो कानमा जे पनि समस्या छ परमप्रभु तपाईँको चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु यशोदा मगरातीको लागि, उहाँको त्यो मुखमा भएको समस्या, दाँतमा भएको समस्यालाई प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ चन्द्र डडेलको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस्, अनुग्रह गर्नुहोस् र निको तुल्याउनुहोस्। प्रार्थना गर्छु केबी गुरुङको लागि, अनि हामी प्रार्थना गर्छौँ समीक्षा गुरुङको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु सीमा गुरुङ अनि बुद्धि कृष्ण श्रेष्ठको लागि, सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको त्यो काममा तपाईँले आशिष दिनुहोस् र जुन त्यो जागिरबाट परम प्रभु पारिश्रमिक आउन सकेको छैन, तपाईँले त्यो रोकिएको कामलाई हुने घोषणा गर्दछु। बुद्धि कृष्ण श्रेष्ठको घाँटीमा भएको समस्या ख्रीष्ट येशू तपाईँले निको तुल्याउनुहोस्। प्रार्थना गर्छु कृष्णा थापाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्, तपाईँको सुरक्षा पठाउनुहोस् र विजय दिनुहोस्। प्रार्थना गर्छु राजन पुनको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस् र प्रार्थना गर्छौँ राजन पुनको लागि, उहाँलाई जुन टाउकोमा समस्या छ तपाईँले छोएर निको तुल्याउनुहोस्। अनु राईको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र विजयी दिनुहोस्। अनि प्रार्थना गर्छौँ कविता कोइरालाको लागि, उहाँलाई भएको अल्सर जे पनि त्यो पेटमा छ, त्यो आन्द्रामा कुनै पनि जुन पनि अङ्ग प्रत्यङ्गमा छ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आजको यो दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।